Hello, welcome to my channel साथीहरू, न्यू डे न्यू भ्लग। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म धेरै दिनपछि भ्लग लिएर आउँदैछु। कति एक हप्तै हुन लाग्यो होला मलाई भ्लग नहालेको। अनि आज चाहिँ बिहानै 6 बजी उठेर म चाहिँ कता जाँदैछु त हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ साथीहरू महिमा हिँडेको है, महिमा जाँदैछौँ। त्यो पनि आज चाहिँ धेरै टाढा छ। अरू बेला यता घर छेउछाउ हुन्थ्यो हाम्रो। आज चाहिँ गाईघाट जानुपर्ने भयो। यता बिचपानीदेखि गाईघाट कति घन्टा लाग्छ। फेरि म बसमा, अनि फेरि बसमा जानु सक्दिनँ म त, कसरी जाने होला, गाह्रो छ मलाई। गाडी नै आएको छैन साथीहरू, पर्खिँदा पर्खिँदा 7:30 बजी मात्रै आउँछ अरे। हामी 6 बजी आएको साथीहरू, बस्दा बस्दा हैरान भयो कतिखेर जानु। पपकर्न रेडी भयो घरमै बनाएको, गाडीमा खाँदै जानुलाई। बस आउँदैछ कि हामी चाहिँ हिँड्यौँ साथीहरू पोका बोकेर। हाम्रो चाहिँ बस आइसक्यो, जाँदैछौँ है साथीहरू, हेर्दै गर्नु होला। अब म पुगेपछि देखाउने छु सबैजनालाई।
ए, बाटो खुलो र यहाँ।
हामी चाहिँ खाजा खाने ठाउँमा छौँ साथीहरू। यहाँ चाहिँ काकीले खाजा खानुहुँदैछ, यहाँ बहिनी। अनि मैले चाहिँ खाइसकेँ साथीहरू। अब चाहिँ हामी जानुपर्ने हुन्छ। गाडी रोकेर खाना खान आँटेको। हामी चाहिँ आइसक्यौँ यहाँ गाईघाट आइसक्यौँ है।
के दिएको हुन्छ मतलब त्यसले मैले यस्तो भने मलाई फर्स्ट स्टेजबाट 25मा क्यान्सर पुगेको बेला छातीको भनिदिनु भएको थियो। अनि उहाँले एक दिन देख्नु भएछ होइन, पाकेर आफै झर्न थालेको थियो, नेपालबाट पनि झर्थ्यो। अनि यसो छोपेर हिँड्दा पनि भन्नुहुन्थ्यो कि बाबा पीडा त धेरै नै भोगेँ, कसैले एउटा मिन्स भएर कपडा सुकाएको कपडामा पनि त्यसले बच्चा एबोर्सन गरेर आएर फालेकी हो भन्ने पनि भन्नुभयो दिदीबहिनीहरूले। तर त्यतिसम्म पीडा त्यति सहेर मर्न पनि हिँडे, डोरी नै लिए है। भक्ति गरेर छोराछोरी मार्छु, म पनि मर्छु भने, तर परमेश्वरले चुन्नु भएको रहेछ मलाई, मैले चिनेको रहेनछु। हेर्नु, त्यति परमेश्वरले मलाई बचाउनु भयो है।
अनि साथीहरू यहाँ चाहिँ डान्स भइरहेछ होइन, अनि यहाँ गीत बजाउनु मिल्दैन नि त, युट्युबमा कपिराइट आउँछ। अनि त्यही भएर यो गीतलाई चाहिँ कटा गरेर मैले बोल्दैछु साथीहरू। कार्यक्रममा चाहिँ डान्स पनि हुन्छ यसो मनोरञ्जनको लागि, तर अरू गानाहरूमा होइन, यही परमेश्वरको गानाहरूमा चाहिँ डान्सहरू गर्नुपर्ने हुन्छ। अनि गएर आफ्नो गवाही, आफूले के भएको छ, कस्तो भएको छ, त्यस्तो सबै कुराहरू भन्नुपर्छ यहाँ गएर चाहिँ। अनि यो चाहिँ सबैभन्दा ठुलो हो नि त गाईघाटमा। अनि सर म्यामहरू आउनुभएको थियो चितवनदेखि, अनि त्यही भएर हामी सबैजना त्यता गएको थियौँ साथीहरू। अनि त्यही भएर साथीहरू डान्स हुँदैछ यहाँ चाहिँ। एकदम गर्मी भएर धेरै मान्छेहरूको चापमा गर्मी त्यस्तै, अनि कस्तो गाह्रो भइरहेको थियो मलाई त। फ्यानहरू पनि चलिरहेको थियो तर मजाले हावै दिएको थिएन क्या, गर्मी भएर के गरौँ कसो गरौँ भएर आफूलाई त यहाँ। अनि यहाँ चाहिँ पुरै डान्स हुँदैछ, के गर्नु तपाईँहरूलाई डान्स सुनाउनु मिल्दैन, अनि त्यही भएर कता गरेर मैले बोल्दैछु साथीहरू। यसो अब म्युजिक बिनाको डान्स हेरेर रमाउनु है साथीहरू। अनि यस्तै छ, सबैजनाले भिडियो बनाइरहेछ उठेर, केही देखेको छैन, त्यही पनि मैले चाहिँ भिडियो बनाउने कोसिस गरिरहेको छु।
सकिसकेको हाम्रो कार्यक्रम।
होइन? तर हाम्रो परमेश्वरको सुनिराखेको वचन आपद विपदमा काम लाग्छ, हो कि होइन? त्यसैले दुःख कष्टहरू सबै दुस्रावाला सबै भगाउनको लागि हाम्रो आदरणीय सर, श्री सरको भजन, होइन, मैले गाउन खोजिरहेको छु। पितालाई धन्यवाद। सबैजना उचालिदिनु होला।
अब चाहिँ हाम्रो कार्यक्रम सक्यो साथीहरू, घर फर्किँदै हो। अब म घर गएपछि देखाउने छु है साथीहरू।
सरजी आउनुभएको थिएन नि।
गाईघाटको हाम्रो यात्रा चाहिँ सफल भयो साथीहरू। अब हामी चाहिँ घर फर्किन लागेको। एकजना मान्छे छुटेको रहेछ, अनि त्यही भएर पर्खिरहेको छौँ। अनि उहाँ आउनु भएपछि जान्छौँ हामी साथीहरू। आज चाहिँ हाम्रो यहाँ गाईघाटमा महिमा थियो, त्यही भएर हामी यता आएको थियौँ। यता बिचपानीदेखि यता गाईघाट आएको थियौँ। अनि आजको हाम्रो यात्रा सफल भयो साथीहरू। अब चाहिँ घर फर्किन लागेको। हेर्दै गर्नु होला, म घर गएपछि देखाउनेछु।
यही सिधा सिधी।
साथीहरू, 6 बजिसक्यो, म चाहिँ घर आइसकेँ भर्खरै। अनि आजलाई मेरो भिडियो यति नै साथीहरू। Bye bye, next time.